हुन्छ नि।
जसरी स्थायित्वको नारा दिएर, स्थायित्व भनेको सरकारमा टिकिरहने कुरा मात्रै होइन होला नि, होइन? स्थायित्व भनेको विकास पनि हो, समृद्धि पनि हो, सुशासन पनि हो, भ्रष्टाचार विरुद्धका कदमहरू पनि हुन्।
अवश्य अवश्य।
यस्तो देखिएन भन्ने नागरिकको गुनासो छ।
सन्तुष्टि त हामी त कुनै सन्तुष्ट छैनौँ। हाम्रो नै चाहिँ स्वयं प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो स्वयं मन्त्रीहरू जो आज हुनुहुन्छ, जो कार्यरत हुनुहुन्छ, उहाँ काम गरिराख्नु भएको छ, परिणाम दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, उहाँहरू नै आफ्नै कामबाट आफै सन्तुष्ट हुनुहुन्न।
राखेर छुरा रोप्नुभयो केपी ओलीले, सँगै स्वर्ग नर्क जाने भन्नुभयो, मलाई नर्कतिर लात्तीले हानेर धकेल्नुभयो, आफू चाहिँ अन्तै हिँड्नुभयो, बैगुनी भन्नुभयो। त्यो पनि सुन्नुभयो नि, सदनमा बोल्नुभयो नि प्रचण्डले, होइन?
तर होइन, एमालेको दूरबीन होइन, कुनै एक्सपर्टले यसबारेमा अनुसन्धान गरे हुन्छ।
दूरबिनले देखिसकेको थियो त्यो। तपाईँलाई मैले अहिले कहाँ जोडिराखेँ त भने
अनि त्यसो भएर म भन्दैछु, त्यसो भएर उहाँले जब चाहिँ स्टेप चाल्नुभयो, सत्ता परिवर्तन गर्ने स्टेप चालिसकेपछि अनि त्यो कुरा चाहिँ हाम्रो अध्यक्षले समयमै थाहा पाउनुभयो, समयमै थाहा पाउनु है। ढिलो थाहा पाएको भए एकदम यस, यदि चाहिँ ढिलो थाहा पाएको भए त्यो सूचना उहाँले चाहिँ एउटा सही सूचना प्राप्त गर्न नसकेको भए अर्को समीकरण बन्ने थियो।
अर्कै चिज भइसक्यो।
सरकारले पनि के के राम्रो परिणाम पनि दिइरहेको थियो, काम पनि गरिरहेको थियो। वास्तवमा एप्रिसिएट जनताले पनि चाहिँ के भन्दा के गर्छ क्या यो सरकारले राम्रो गर्छ होला भन्ने थियो के।
प्रचण्ड नेतृत्वको सरकार,
अहिले हामीले बिर्स्यौँ होला, एमाले प्रचण्ड सहितको सरकारको त्यति बेलाको सकारात्मक प्रभाव अहिले हामीले बिर्स्यौँ होला हुँदाखेरिको त्यो समय सूचना समयमै पाएको हुनाले
प्रचण्ड प्रधानमन्त्री हुँदाको कुरा होइन, ठिक छ। त्यो उहाँले धोका दिन खोज्नु भएको थियो, त्यसैले एमाले त्यसको जस्तालाई त्यस्तै गर्यो।
टिट फर ट्याट जस्तालाई तस्तै, त्यति मात्रै हो भएको,
फुलको जवाब फुलले होइन कि पत्थरले दियो एमाले,
जस्ताको तस्तै। किनभने के बोल्दाखेरि के हुन्छ, प्रधानमन्त्री एकै दिन एउटै टुस्स कुरा, टुच्च कुनै कुरा बोल्दाखेरि पनि त्यो हाइलाइट हुन्छ।
फायर भइहाल्छ।
त्यो चाहिँ के भन्दाखेरि भाइरल भन्ने छ नि आजकल, त्यो भाइरल भइहाल्छ। हेर्नुहोस्, मानव अरू कुनै कुरा बोलेको छैन, उसले त्यही मात्रै बोलिरहेछ कि भन्ने एउटा त्यस्तो अहिलेको चाहिँ सामाजिक सञ्जालको कारणले पनि त्यो बनिदिन्छ। त्यसो भएर प्रधानमन्त्री बोलेको कुरा बढ्ता हाइलाइट हुने भयो होइन, अरू बोलेको कुरा चाहिँ आउँदै नआउने भयो के।
भन्नुभयो नि बङ्गलादेश, श्रीलङ्का,
त्यस्तो पनि हुन्छ, हुनसक्छ।
जसले बङ्गलादेश बनाए शेख हसिनाका पिता पुर्खाले आज उनैले देश छाड्नु पर्यो नि।
हो, विचार नपुर्याउँदा ख्याल नगर्दा हुन्छ हुन्छ।
ढङ्ग नपुर्याउँदा कहिलेकाहीँ त्यो पनि होला नि,
त्यो त त्यसमा त कुनै चाहिँ इफ र बट गर्नुपर्ने कुरै छैन। हामीले राम्रोसँग काम गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो पनि मिति टुङ्गिन्छ। अब राष्ट्रपति साँच्चै आउन खोज्या हो, फेरि एक्टिभ हुन खोज्या हो भने उहाँले त म एक्टिभ राजनीति गर्छु भन्ने हो भने त गर्नु पाउनुहुन्छ नि।
त्यो त सङ्केत त देखिया छ नि,
कुनै नियम कानुन कुनै चिजले संविधानले त रोक्दैन।
रोक्दैन।
म बाँकी जीवन म देशको लागि केही गर्न चाहन्छु, निष्क्रिय भएर चाहिँ के भन्दा निवासमा बसेर सुतेर म जीवन बिताउन चाहन्न।
पूर्व राष्ट्रपति एमालेको राजनीतिमा फर्किन चाहनुभयो भने तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ।
किनकि भयो भने यदि उहाँ चाहनुहुन्छ भने रोक्न मिल्दैन। यसरी यसलाई लिनुहोस् के।
नमस्कार, जनता बहसमा तपाईँलाई स्वागत छ। म केशव जोशी। जनता बहसमा आज मसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा त तपाईँहरूको पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, 5 महिना जति भयो। एमालेको एकजना उपाध्यक्षको हैसियतले यो सरकारको काम कारबाहीलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
वास्तवमा चाहिँ सरकारको कामको समीक्षा, साँच्चै समीक्षा गर्नुको लागि चाहिँ 5 महिनाको समय चाहिँ अपर्याप्त हो। किनभने जनताले चाहिँ विश्वास गर्नुको लागि, जनताले एप्रिसिएट गर्नुको लागि, जनताले पत्याउनुको लागि 5 महिनाको 4-5 महिनाको समयले त्यो ठ्याक्कै जनतालाई छुने खालको रिजल्ट कम हुन्छ।
तैपनि हुने एउटा भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात भन्छ नि, सङ्केतहरू चाहिँ के देखिन्छ?
कि त
त्यस्तो सरकार चाहिँ सकारात्मक लयमा छ भन्ने के सङ्केत चाहिँ छ?
हो, तपाईँले ठिक कुरा गर्नुभयो। रिजल्टै निकाल्ने बेला ठ्याक्कै जनताले महसुस गर्ने गरी रिजल्ट निकाल्ने बेला त्यो हाम्रो जुन परिस्थितिमा, जुन अवस्थामा सरकार बन्यो, जुन देशको अवस्था त्यो समग्र अवस्था, त्यस्तो अवस्थामा जुन सरकार बन्यो त्यो सरकारको कार्यकाल 5 वर्षमा एकदम जनताको मन छुने किसिमको रिजल्ट सायद चाहिँ अपेक्षा त्यति गर्न सकिन्न। तर तपाईँले एउटा प्रश्न चाहिँ गर्नुभयो, राम्रो कुरा हो त्यो। यसको सङ्केत कस्तो छ भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ हाम्रो देशको जुन एउटा ठोस परिस्थिति, आवश्यकता, बाध्यता जुन हो त्यो अनुसार चाहिँ हेर्ने हो भने अर्थात् हाम्रो देशको परिस्थिति सबभन्दा एउटा चाहिँ राजनीतिक अस्थिरता यहाँको सबभन्दा समस्या हो। त्यो अब धेरै वर्षदेखि त्यो समस्या हामीले बेहोरिरहेछौँ। राजनीतिक अस्थिरताको कारणले सिर्जित अनेक समस्याहरू देशमा चाहिँ प्रायः त्यो देखिन्छ। यद्यपि अन्य पनि समस्याहरू छन्, नभएका होइनन्। त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण कारण चाहिँ राजनीतिक अस्थिरता, त्यो बारम्बारको सरकार परिवर्तन नेपालको राजनीतिमा नेपाली जनताको लागि चाहिँ यो सबभन्दा ठुलो समस्याको रूपमा रहँदै आएको हो। त्यसका धेरै कारणहरू छन्, ती धेरै चाहिँ त्यसलाई पुष्टि गर्ने आधारहरू छन्। यो सरकार बनेपछि चाहिँ एउटा पोजिटिभ कुरा, एउटा सकारात्मक कुरा चाहिँ सन्देश गएको पनि छ। त्यो सन्देश अब विभिन्न मिडियाहरूमा सरकार आज ढल्छ भोलि ढल्छ भने तापनि यथार्थमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले जुन जुन पार्टी सरकारमा बसेका छन्, खास गरी एमाले र काङ्ग्रेसहरू जो सत्तामा बसिरहेछन्, त्यसमा पनि एमालेको नेतृत्वमा चाहिँ सरकार चलिरहेछ र आलो पालो सरकार चलाउने र चाहिँ पछिल्लो 1.5 वर्ष 2 वर्ष एमालेको अध्यक्ष केपी ओलीले चलाउने र चाहिँ त्यसपछि 1.5 वर्ष
शेरबहादुर देउवाले चलाउनु।
शेरबहादुर देउवाले चलाउने भन्ने जुन समझदारी भएको छ, त्यो अनुसार चाहिँ त्यो समझदारी जुन भएको छ, सम्झौता भएको छ, त्यो अनुसार चाहिँ के देखिन्छ भन्दाखेरि स्थिति एमाले त जति सक्यो सरकार सफल बनाउनुको लागि नै काम गर्ने भयो। प्रधानमन्त्री मन्त्रीहरू सबैले सक्दो रूपमा 2 वर्षसम्म केपी कमलको पार्टी अध्यक्षको कार्यकाल कसरी सफल हुन्छ भनेर नै सोच्ने, त्यही अनुसारको प्रयत्न गर्ने कुरा रह्यो। त्यसपछि काङ्ग्रेस अनि त्यसपछि गएर अब नेपाली काङ्ग्रेसको त केपी ओलीको 2 वर्षको कार्यकालपछि फेरि प्रधानमन्त्री भएर चुनाव गर्नु छ।
सङ्केत चाहिँ सकारात्मक छन् भन्ने यहाँको दाबी हो। तर तपाईँ विश्वस्त हुनुहुन्छ कि
त्यसले गर्दाखेरि किन उहाँहरूले चुनाव गर्नु छ। अर्को कुरो यो गठबन्धन तोडिँदाखेरि यो गठबन्धन कुनै कारणले तोडियो भने पनि अर्को विकल्प के छ भन्दाखेरि विकल्प धेरै गाह्रो छ, विकल्प धेरै कठिन छ। किनकि अर्को विकल्प तयार हुनुको लागि सङ्ख्या त चाहियो नि, पार्लियामेन्टमा सङ्ख्या चाहियो। त्यो सङ्ख्या पुर्याउनु त माओवादी मात्रै मिलेर हुँदैन, जसपा मात्रै मिलेर, रासोपा मात्रै मिलेर पनि हुँदैन, होइन। त्यसपछि साना साना चाहिँ समाजवादी लगायत अरू दलहरू यो स्थिति, मतलब मैले के भनेको भन्दाखेरि यो अहिलेको जुन सरकार चाहिँ जुन समीकरण बनेको छ यसको यहाँ सन्तुष्टि असन्तुष्टि हुन सक्छन्।
तपाईँले यो सब भनिरहँदा नि
एमालेभित्र असन्तुष्टि या काङ्ग्रेसभित्र के असन्तुष्टि व्यक्त
चर्चा कतिसम्म छ भने स्वयं प्रधानमन्त्रीज्यू नै मन्त्रीहरूको कामलाई लिएर, गृहमन्त्रीको कामलाई लिएर, अरू मन्त्रीको कामलाई लिएर, पार्टीकै अन्य मन्त्रीको कामलाई लिएर असन्तुष्ट हुनुहुन्छ।
हो त्यो त्यही भएर मैले भने
यस्तो ब्रिफ गर्नु भएको छ उहाँले कहिले पार्टीमा?
नै त्यो हुन्छ, छलफल त किन हुँदैन। सन्तुष्टि असन्तुष्टिका पार्टीहरूभित्र, सत्तासीन पार्टीहरू दुवै पार्टीहरूभित्र असन्तुष्टिहरू बाहिर व्यक्त पनि भएका छन्, आन्तरिक रूपमा चाहिँ धेरै हुन सक्छन्। सन्तुष्टि असन्तुष्टि भए तापनि विकल्प के त भन्दाखेरि विकल्प छैन। विकल्प यदि छ भने पनि त्यो भरपर्दो विकल्प हुन्न, किनभने अब धेरै पार्टीले मिलाउनु पर्छ, त्यो पार्टीमध्ये कुनै एउटा सानो पार्टीले छोडिँदाखेरि सरकार ढल्ने स्थिति हुन्छ र साना साना पार्टीहरूको बार्गेनिङ पावर बढ्ता हुन्छ र त्यो त्यहाँ चाहिँ सत्ता सञ्चालन गर्ने पार्टीको चाहिँ स्थिति कस्तो हुन्छ भन्दाखेरि साना पार्टीको चाहिँ योजनामा या उनीहरूको चाहिँ डिक्टेसनमा चल्नुपर्ने एउटा स्थिति, बाध्यात्मक स्थिति बन्छ। किनकि उनीहरूले भनेको नमान्ने हो भने, नगर्ने हो भनेदेखि चाहिँ सरकार गिर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले यसको विकल्पमा अर्को सरकार आउने सम्भावना कम छ।
तर नागरिक स्तरमा तपाईँले नागरिकको प्रतिक्रिया सुन्नुभयो, जनताको गुनासो सुन्नुभयो, सडकलाई सुन्नुभयो भने तपाईँले भने जस्तो अवस्था चाहिँ छैन नि है।
अनि मैले चाहिँ पञ्चायत तपाईँलाई के भन्छु नि,
कि नागरिकले के भनिरहेका छन् भने जसरी स्थायित्वको नारा दिएर, स्थायित्व भनेको सरकारमा टिकिरहने कुरा मात्रै होइन होला नि होइन, स्थायित्व भनेको विकास पनि हो, समृद्धि पनि हो, सुशासन पनि हो, भ्रष्टाचार विरुद्धका कदमहरू पनि हुन्।
अवश्य अवश्य पनि
यस्तो देखिएन भन्ने नागरिकको गुनासो छ। कि ती सबै एमाले विरोधी हुन् या नागरिकको गुनासो जायज हो?
मैले एउटा मात्रै कुरा गरेको, राजनीतिक स्थायित्वको हिसाबले यो सबभन्दा बलियो सरकार हो।
हो, किनकि झन्डै हाराहारीका दुई दल,
नेपालमा चाहिँ राजनीति दुई ठुला दल मिले हुनाले नेपालको अहिलेसम्मको समस्या चाहिँ के हो त भन्दाखेरि अस्थिरता, राजनीति स्थिर हुन नसक्नु नेपालको समस्या हो। त्यसको सम्बोधन भएको छ। मैले भन्नु खोजेको त्यो यति मात्रै, मतलब समय लम्बिने, सरकार टिक्ने कुराको सम्बोधन भयो र त्यो पोजिटिभ कुरा हो।
समय लम्बिने कुराको सम्बोधन भयो
तर मैले के भन्नु पाएको छैन भन्दाखेरि सरकारमा बस्दैमा लामो समय टिक्दैमा के जनता सन्तुष्ट भइरहन्छन् त भन्दाखेरि त्यस्तो त नहुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएको हुनाले किनभने हामीले श्रीलङ्का बङ्गलादेश त छेउमै देखिरहेछौँ। त्यसो भएको हुनाले चाहिँ सरकारको स्थायित्व एउटा पोजिटिभ असाध्यै राम्रो सकारात्मक कुरा हो र 84सम्म सरकार टिक्न सक्ने आधार छ, टिकाउँछौँ एउटा कुरा हो, जसले पनि भन्छ। तर यो सरकार के हो त भन्दा 84सम्म टिक्ने यसको के छ, बलियो आधार छ। भोलि टिक्दै टिकेन कुनै कारणले अलग कुरा हो, तर सरकार टिकेर मात्रै हुँदैन, सरकारले चाहिँ डेलिभरी राम्रो जनतालाई दिनुपर्छ, जनताले महसुस गर्ने गरी काम गर्नुपर्छ।
हो,
यो सरकार बनेपछि हामीले यति पायौँ, यो पायौँ, यो पायौँ भनेर जसरी एक अथवा पाइ नसकेको भए पनि सुरुवात भयो, अब काम हुन्छ भन्ने त्यो एहसास, त्यो अनुभूति त्यो चाहिँ जनतालाई दिलाउन सक्नुपर्छ।
या यो सुरुवात भयो भनेर जनताले भन्न पर्यो अनुभूति।
सरकार चाहिँ चलेर मात्रै हुँदैन। यदि जनता असन्तुष्ट हुँदै हुँदै गयो भनेदेखि चाहिँ नसोचेको परिणाम आउन सक्छ। त्यसो भएको हुनाले चाहिँ एउटा सकारात्मक कुरा राजनीतिक स्थायित्वको सम्भावना बढी छ, त्यो एकदमै राम्रो कुरा हो। यो सरकारको लागि चाहिँ अनुकूल अवसर हो। अवसर
मैले तपाईँलाई भने कि जनताको असन्तुष्टि जो छ त्यो जायज छ कि छैन?
जनताको असन्तुष्टि त हामी त पुरै सन्तुष्ट छैनौँ। हाम्रो नै चाहिँ स्वयं प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो स्वयं मन्त्रीहरू जो आज हुनुहुन्छ, जो कार्यरत हुनुहुन्छ, उहाँ काम गरिराख्नु भएको छ, परिणाम दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, उहाँहरू नै आफ्नै कामबाट आफै सन्तुष्ट हुनुहुन्न। यसका दुईटा पाटा छ। उहाँहरू आफै असन्तुष्ट हुनुहुन्छ, यसको तात्पर्य के हो भने उहाँहरू आत्मसमीक्षा गरिराख्नु भएको छ र केही जनतालाई सन्तुष्ट पार्ने गरी केही रिजल्ट दिने उहाँको कोसिस छ भन्ने कुरा यसबाट देखिन्छ। हेर्नुहोस् है त्यो। अनि प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गर्नुभएको छ भन्ने न्युजमा आइरहेछ नि, यसको दुईवटा पाटो छ, दुईवटा पक्ष हामीले देख्न सक्नुपर्छ यसमा। त्यो दुईवटा पक्ष के हो त भन्दा एउटा त राम्रोसँग काम भइरहेको छैन भन्ने पनि यसले सङ्केत गर्यो। दोस्रो के हो त भन्दाखेरि प्रधानमन्त्रीमा यस्तो यति हुटुटी छ या उहाँले यति इन्फर्मेसनहरू जनताको सबै कुराको देशको समग्र इन्फर्मेसन लिइराख्नु भएको छ, जसबाट कि चाहिँ अझै काम पुगेन, अझै भएन भन्ने कुरा चाहिँ त्यो जुन अनुभूति उहाँलाई भएको छ, जो आत्मसमीक्षा उहाँले गरेर बोल्दै हुनुहुन्छ, त्यसले उहाँले राम्रो काम गर्ने चाहिँ सम्भावना देखिन्छ कि।
तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली जसले आत्मसमीक्षा गरेर बोल्नुहुन्छ, तौलेर बोल्नुहुन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
आत्मसमीक्षा नगरेको भए चाहिँ पहिला चाहिँ जुन 5 दलीय गठबन्धन थियो नि, त्यो गठबन्धनलाई भत्काएर चाहिँ फेरि उसलाई प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने सबभन्दा पपुलर भोट पाएको नेकपा एमाले, पपुलर भोट काङ्ग्रेसको भन्दा 1 लाख बढी भोट दोस्रो भए तापनि त्यति ठुलो पार्टीले, त्यति ठुलो पार्टीको अध्यक्षले प्रचण्डजीसित चाहिँ त्यत्रो पार्टी फुटेको चाहिँ 5 दलीय गठबन्धन बनाएको, पहिले चाहिँ केपी कौडको प्रधानमन्त्री चाहिँ हटाएको, त्यसमा शेरबहादुर देउवाले चाहिँ जसलाई प्रधानमन्त्री बनाएको त्यो चोट, त्यो अन्तर्विरोध भएको रहेको मान्छेसँग मिलेर चाहिँ फेरि तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्न सक्ने त्यो फ्लेक्सिबिलिटी, त्यो लचकता भन्नुहोस् न।
अहिले कुरा गरौँ न, अहिले
यो यथार्थ कुरा गर्दैछु कि मैले चाहिँ कुनै पर्सनली अनि जेसुकै भए पनि उहाँले गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यत्रो ठुलो अन्तर्विरोध हुँदाखेरि समेत।
त्यो पुरानो कोर्स भयो क्या त्यो। तर प्रचण्डले के भन्नुभयो भने, तपाईँले भनेकै कुरामा मैले सिलसिला मात्रै जोडेँ, काखमा राखेर छुरा रोप्नुभयो केपी ओलीले, सँगै स्वर्ग नर्क जाने भन्नुभयो, मलाई नर्कतिर लात्तीले हानेर धकेल्नुभयो, आफू चाहिँ अन्तै हिँड्नुभयो, बैगुनी भन्नुभयो। त्यो पनि सुन्नुभयो नि, सदनमा बोल्नुभयो नि प्रचण्डले, होइन?
तर अर्को कुरो पनि छ नि त्यसभित्र। अर्को कुरो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, अर्को कुरो के छ भन्दाखेरि प्रचण्डजी भारत भ्रमणबाट फर्केर आएपछि यो उहाँको मनलाई थाहा छ, उहाँलाई कुरा थाहा छ।
यो भनेपछि उहाँ सत्ता समीकरण फेर्न देउबाकोमा जानुभयो, एमालेको आरोप यो हो।
प्रचण्डजीलाई के थाहा छ भन्दा हो उहाँ चाहिँ कि आरोप होइन कि आरोप होइन, आरोप होइन, यो त आरोप होइन के, यो चाहिँ के छ भन्दा
यसबारे न प्रचण्ड बोल्नुभएको छ न कङ्ग्रेसका नेताहरू कोही बोलेका छन्। तपाईँहरूको पार्टीलाई प्रचण्डलाई यही हो मौका देखाउँ भन्ने भएको थियो।
प्रचण्डजीलाई थाहा छ, उहाँले समीकरण परिवर्तन गर्न खोजिराख्नु भएको, योजना बनाइराख्नु भएको, भित्री भित्री योजना बनाइराख्नु भएको कुरा साँचो हो, जो उहाँले भन्नुहुन्न। उहाँको मनलाई थाहा छ यो कुरा, अरू कतिलाई थाहा छ, उहाँलाई त धेरै थाहा छ।
साँचो कुरा न ओलीले भन्नुहुन्छ न प्रचण्डले भन्नुहुन्छ।
भारतबाट फर्केर आएपछि र त्यो समीकरण तोड्न उहाँले खोजेकै हो, योजना बनाएकै हो, यो एकदम सत्य कुरा हो। यो चाहिँ कुनै अनुसन्धानकर्ताले होइन, एमालेको दूरबीन होइन, कुनै एक्सपर्टले यसबारेमा अनुसन्धान गरे हुन्छ।
एमालेको दूरबीनले देखिसकेको थियो त्यो। तपाईँलाई मैले अहिले कहाँ जोडिराखेको थिएँ भने
अनि त्यसो भएर म भन्दैछु, त्यसो भएर उहाँले जब चाहिँ स्टेप चाल्नुभयो, सत्ता परिवर्तन गर्ने स्टेप चालिसकेपछि अनि त्यो कुरा चाहिँ हाम्रो अध्यक्षले समयमै थाहा पाउनुभयो, समयमै थाहा पाउनुभयो है। ढिलो थाहा पाएको भए एकदम यस, यदि चाहिँ ढिलो थाहा पाएको भए त्यो सूचना उहाँसित उहाँले चाहिँ एउटा सही सूचना प्राप्त गर्न नसकेको भए अर्को समीकरण बन्ने थियो, निश्चित बन्ने थियो।
अर्कै चिज भइसक्थ्यो। यो समीकरणले त खत्रै चमत्कारै गर्यो,
त्यो तयार त्यो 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 चाहिँ के भन्दा त्यो चाहिँ बन्ने एउटा गइसकेको थियो, एकदम गइसकेको थियो टाइममा चाहिँ उहाँले यस उहाँले चाहिँ अनि त्यसपछि धोका कसले दियो भन्ने कुरा आउँछ कि होइन।
दिशामा गइसकेको थियो, त्यो ट्र्याकमा ओलीले ल्याउनु भयो। तपाईँलाई मैले अहिले भनिराखेका
त्यति भाँति चाहिँ के भन्दा हामी चाहिँ अब मिलेर वामपन्थीहरू मिलेर एउटा चाहिँ समाजवादको आधार तयार गर्ने न्यूनतम साझा कार्यक्रम भयो, दुइटै नेताहरूले भाषण गर्नुभयो, सबैले हामीले भाषण गऱ्यौँ, खुसी प्रकट गऱ्यौँ। ल अब चाहिँ के भन्दा यो तरिकाले जाने हो भने त भविष्यमा चाहिँ पार्टी एकता गरेर जाने, एउटा कार्यकर्ता एकता गरेर जाने एउटा अनुकूल बेला आउँछ, उही 77को समय चाहिँ फर्केर आउन सक्छ भन्ने कुरा चाहिँ यो खालको चाहिँ हर्षित भइयो।
भनेर तपाईँहरू हर्षित हुनुभयो।
र उहाँहरू दुईवटा पनि राम्रैसँग बोल्नु, दुईवटै अध्यक्ष।
ठिकै छ, तपाईँहरू कम्युनिस्ट पार्टीको त के हो भने
अनि यसले के, म यो किन भनेको भन्दाखेरि चाहिँ त्यस्तो एउटा अनुकूल अवसर भएको बेलामा र त्यति बेलाको सरकारले पनि के के राम्रो परिणाम पनि दिइरहेको थियो, काम पनि गरिरहेको थियो। वास्तवमा एप्रिसिएट जनताले पनि चाहिँ के भन्दा के गर्छ क्या यो सरकारले राम्रो गर्छ होला भन्ने थियो कि।
प्रचण्ड नेतृत्वको सरकारले,
अहिले हामीले बिर्स्यौँ होला, एमाले प्रचण्ड सहितको सरकारको त्यति बेलाको सकारात्मक प्रभाव अहिले हामीले बिर्स्यौँ होला हुँदाखेरिको त्यो चाहिँ ओलीको सपोर्टमा, एमालेको सपोर्टमा बनेको सरकार हो नि त, त्यो त ब्याकिङ।
प्रचण्ड प्रधानमन्त्री हुँदाको कुरा
तर त्यस्तो बेलामा चाहिँ आएर उहाँले भारतबाट आइसकेपछि जुन स्टेप चाल्नु हो नि त, चाल्न खोज्नुभयो, त्यो समय सूचना समयमै पाएको हुनाले
ल ठिक छ, त्यो उहाँले धोका दिन खोज्नु भएको थियो, त्यसैले एमाले त्यसको जस्तालाई त्यस्तै गर्यो।
टिट फर ट्याट जस्तालाई तस्तै, त्यति मात्रै हो भएको,
फुलको जवाब फुलले होइन कि पत्थरले दियो एमाले।
जस्ताको तस्तै। किनकि त्यसै राम्रो चल्दै थियो त सरकार।
तपाईँलाई मैले अहिले जोड्न कहाँ खोजिरहेको थिएँ भने तपाईँले भन्नुभयो सरकार सही ट्र्याकमा छ, तर जनताले के मात्रै देखिरहेका छन् भने यो देशको प्रधानमन्त्री, तपाईँले भन्नुभएको लोकप्रिय मतमा एक नम्बर पार्टी, सङ्ख्याका हिसाबले अलिकति मतले मात्रै दोस्रो पार्टी, त्यसको अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा गएर के मात्रै बोल्नुहुन्छ भने रवि लामिछानेको प्रकरण, बालेन शाह र प्रचण्ड। यो देशको प्रधानमन्त्रीको तहको व्यक्तिले यतिमै अल्झिरहने हो? यो बाहेक केही चाहिँ देख्नु भएको छ तपाईँले? यो चाहिँ सुनौ न।
तपाईँलाई म एउटा के सुन्न चाहन्छु भनेदेखि प्रचण्ड, रवि र बालेनको बारेमा उहाँले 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 होइन होइन उहाँले कहीँ न कहीँ बोल्नुभयो होला, तर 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 उहाँले त्योभन्दा धेरै बोलेका राम्रा कुराहरू चाहिँ धेरै अरू अरू कुराहरू चाहिँ हामी बिर्सन्छौँ, खालि के मात्रै सम्झिन्छौँ भने अरू धेरै कुराहरू गरेको भाषण गर्दा, बोल्दा, कहीँ कहीँ दिँदा, प्रशिक्षण दिँदा अरू धेरै कुरा गरेको हामीले बिर्सन्छौँ।
अहिले एमालेको प्रधान शत्रु भनेको रवि, बालेन र प्रचण्ड हो। आमसभामै
त्यो मिडिया पनि आइरहेको हुन्छ, तर मिडियाले पनि त्यो कुरा बिर्सिन्छ, त्यो कुरा त्यति महत्त्व दिँदैन। खालि जहाँ रवि र बालेनको आलोचना जहाँ भएको छ, जहाँ प्रचण्डको आलोचना भएको छ, त्यसलाई हाइलाइट गरिदिन्छ त्यसले गर्दा।
त्यो नगरी नहुनुपर्ने अवस्था चाहिँ थियो र
अनि कुनै अर्को पक्षले तपाईँको बारम्बार खैरो खनिरहेछ, बारम्बार आलोचना गरी, आलोचना मात्रै सुन्नुहोस् है, सुन्नुहोस्, कुनै कसैले, एउटा पार्टीले, पार्टीको नेताले अथवा एउटा महत्त्वपूर्ण जिम्मेवार व्यक्तिले भन्नुहोस् न, चाहे त्यो मेयर, काठमाडौँको मेयर जिम्मेवार व्यक्ति हो, अब रवि चाहिँ पार्टीको महत्त्वपूर्ण व्यक्ति, अब उप प्रधानमन्त्री भएको पार्टीको अध्यक्ष, अब प्रचण्डजी पार्टीको अध्यक्ष, 3 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति होइन।
एउटा मेयरसँग
उहाँहरूले भए नभएको आलोचना, भए नभएका अनेक खालका गलत कुराहरू, गलत आलोचना, कतिपय वैचारिक खण्डन होला, राजनीतिक खण्डन होला, त्यो स्वाभाविक हो। तर त्यो नभएर चारित्रिक व्यक्तिगत त्यस्ता खालका चाहिँ एक किसिमको गाली गलोच टाइपको यस्ता खालका कुराहरू उहाँहरूले बोलिरहन पर्ने पाइने। यहाँ सोध्दैछु है तपाईँलाई, रविजी जे पनि भन्न पाइने, बालेनले दरबारमा सिंहदरबार आगो लगाइदिन्छु भन्न पनि पाइने, प्रचण्डजीले पनि अरू तथा नाम भन्न पाइने या अरू कसैले भन्न पाइने। मैले खालि तपाईँले दुई तिनवटाको नाम लिएको हुनाले अरू कुनै विरोधी पक्षले
दुर्गा प्रसाई अरू अरू तपाईँले भन्नु खोजेको
अनेक अनेक अनि ठुला साना पार्टी कसैले कसैले चाहिँ कसैको हुँदै नभएका कुराहरू गर्न पाइने, बारम्बार बोलिरहनु पर्ने, बारम्बार भन्नु पाइने, अनि अर्कोले खण्डन गर्न पाइने, त्यस्तो हुन्छ लोकतन्त्रमा? कहिले कसैले मन लाग्दै बोल्न पाइने, मन लाग्दै भन्न पाइने हुँदैन भन्नु। सुन्नुहोस् है,
देखियो चाहिँ कस्तो भने नि, ओलीजी आफ्नो प्रतिरक्षामा आफै उत्रिनु भयो कि एमालेको अरू पङ्क्ति देखिएन क्या।
हो आवश्यक मात्रामा पार्टी पङ्क्तिले जसरी डिफेन्ड कोही नै
किनकि प्रधानमन्त्रीले एउटा मेयरसँग जोरी खोजिराख्नु पर्ने जरुरी त देखिन्न।
यसो पनि हो,
एमालेको यत्रो विशाल जनशक्ति छ, प्रमाणसहित प्रतिवाद गरे हुन्छ।
यसो होला,
ओलीजी स्वयं मैदानमा उत्रिनु पर्ने अवस्था त अलि नमिल्या हो कि?
यसो होला, यसो होला। युवराज गिमाली बोल्दाखेरि मिडियाले धेरै नदिने, प्रचारमा नल्याउने, अर्को कोही बोल्दा प्रचारमा नआउने, पेपरहरूले नछाप्ने,
छन् तपाईँहरूको पार्टीमा हैसियतभन्दा बढी चर्चामा पुगेकाहरू पनि त छन्, नाम त नलिउँ,
कति केही के होला केही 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 तर चाहिँ के भन्दा प्रधानमन्त्री बोल्दाखेरि त हाइलाइट हुन्छ। फरक के छ भन्दाखेरि अरू बोल्दाखेरि त्यो मिडियामा हाइलाइट हुँदैन, बढी चर्चामा आउँदैन, तर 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 प्रधानमन्त्री बोल्दाखेरि के हुन्छ, प्रधानमन्त्री एकै दिन एउटै टुस्स कुरा, टुच्च कुनै कुरा बोल्दाखेरि पनि त्यो हाइलाइट हुन्छ।
तर यो नभए हुन्थ्यो भन्ने चाहिँ यहाँलाई चाहिँ लाग्छ? फायर भइहाल्छ।
त्यो चाहिँ के भन्दाखेरि भाइरल भन्ने छ नि आजकल, त्यो भाइरल भइहाल्छ। हेर्नुहोस्, मानव अरू कुनै कुरा बोलेको छैन, उसले त्यही मात्रै बोलिरहेछ कि भन्ने एउटा त्यस्तो अहिलेको चाहिँ सामाजिक सञ्जालको कारणले पनि त्यो बनिदिन्छ। त्यसो भएर प्रधानमन्त्री बोलेको कुरा बढ्ता हाइलाइट हुने भयो होइन, अरू बोलेको कुरा चाहिँ आउँदै नआउने भयो के, बुझ्नु भएन?
त्यस कारणले उहाँ आफै मैदानमा आउनुभएको।
त्यसले त्यो बाहिर आउँदाखेरि त्यसले के देखियो भन्दाखेरि चाहिँ उहाँ मानव उहाँ नै बोलिराख्नु भएको छ, स्वयं उहाँलाई पनि पर्या होला। स्वयं प्रधानमन्त्रीलाई, हाम्रो पार्टी अध्यक्षलाई पनि के बोले हो त, म बोलिरहेको छु तर हाम्रा साथीहरू बोलिरहेछन् भन्ने पनि पर्या होला। किन पर्या होला भन्दाखेरि अरूको त हाइलाइट गर्दैन मिडियाले,
यसको राजनीतिक कारण केही छ?
त्यो त ठुला मान्छेकै हाइलाइट हुन्छ।
केपी ओलीको प्रतिरक्षामा एमालेका शीर्ष नेताहरूको मौनताभित्र राजनीतिक अर्थ केही छ?
दुनियाँ मौन त होइन, छैन छैन, मौन त होइन, अरू पनि बोलिरहेछन्, बोलेको अरू बोलेको हाइलाइट हुँदैन, अनि उहाँ एक दिन बोल्नुभयो भने त्यो हाइलाइट हुन्छ, भाइरल हुन्छ। त्यसले के प्रभाव परेको छ, मनोवैज्ञानिक असर के परेको छ भन्दा प्रधानमन्त्री बोलिराख्नु भएको छ, अलि बोलेको छैनन् भन्ने परेको छ, त्यति मात्रै हो। अब अर्को पाटो चाहिँ जति बोल्नुपर्ने हो, जति खण्डन गर्नुपर्ने हो, जस्तै अब रविकै बारेमा या अथवा अरू कसैको बारेमा, कसैको बारेमा
सञ्चार मन्त्रीको एउटा भिडियो आयो, उहाँले त्यहाँ के भन्नुभयो भने, तपाईँको पार्टीकै नेता हुनुहुन्छ, कि हाम्रै छोराछोरीहरू, एमालेकै छोराछोरीहरू बालेनको पक्षमा देखिए, यो खतरा हो, खोइ त प्रतिवाद गरेको। एमाले त्यति डराएको हो अब अरू कसैको लोकप्रियताबाट?
डराएको होइन, डराउने कुरा भन्दा पनि चाहिँ कतिपय कुराहरूको आत्मसमीक्षा गर्दाखेरि तपाईँले कतिपय कुरा आत्मसमीक्षा गर्नुहुन्छ, कतिपय कुराको चाहिँ बेठिक कुराको खण्डन गर्नुहुन्छ, त्यो ठिक होइन, गलत हो, तपाईँले भने गलत हो भनेर भनियो भने डराएको हुन्छ र?
तपाईँलाई सोधेँ, त्यसो भए बालेनको कामको बारेमा यहाँको टिप्पणी सुनौँ।
हामी डराउनु पर्ने कारणै छैन नि। हामी किन, हामी चाहिँ के भन्दा भर्खर राजनीति गरे होइन त, हामीले भर्खर भर्खर 10 वर्ष राजनीति गरे त होइन। यो पार्टीको हिस्ट्री 6 सालदेखिको छ, 50 वर्ष 60 वर्ष अनवरत काम गरेका मान्छेहरू छन्। यस्ता अपडाउन
इतिहासले सधैँभरि न्याय नगर्न सक्छ।
होइन, त्यो त हो, तर अनुभव छ नि,
नजिकै तपाईँले आफैले भन्नुभयो नि, बङ्गलादेश, श्रीलङ्का,
त्यस्तो पनि हुन्छ, हुनसक्छ
जसले बङ्गलादेश बनाए शेख हसिनाका पिता पुर्खाले, आज उनैले देश छाड्नु पर्यो नि।
हो। विचार नपुर्याउँदा, ख्याल नगर्दा हुन्छ हुन्छ, त्यो त त्यसमा त कुनै चाहिँ इफ र बट गर्नुपर्ने कुरै छैन।
ढङ्ग नपुर्याउँदा कहिलेकाहीँ त्यो पनि होला नि है।
हामीले राम्रोसँग काम गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो पनि मिति टुङ्गिन्छ। जनताले हामीलाई सधैँभरि साथ दिन्छन्, यो होइन।
हो,
त्यसो भएर हामीले जहिले पनि चाहे सरकारमा बसेको होला होस्, चाहे हामी प्रतिपक्षमा बसेको अवस्थामा होस्, जहिले पनि हाम्रो ध्यान जनता हुनुपर्छ।
आफूलाई अपडेट र करेक्सन गरिराख्नुपर्छ।
जनता एकदम निरन्तर करेक्सन। मार्क्सवादले हामीलाई के भन्छ भन्दाखेरि तिमीले आफूलाई निरन्तर करेक्सन गर्दै जाऊ। काम गर्दा मिस्टेक हुनसक्छ, काम गर्दा गल्ती हुनसक्छ। कार्ल मार्क्सले आफै भनेका छन्, म कुनै महान मान्छे होइन, मबाट गल्ती हुनसक्छ भनेर लेखेका छन्। चिठी लेखेका छन् एङ्गेल्सलाई कार्ल मार्क्सले चिठी लेखेका छन् र के भनेका छन् भने त्यो पत्र चिठीमा म महान मान्छे होइन, मबाट पनि गल्ती हुन्छन्, मभित्र पनि कमजोरी छन्।
अब एउटा प्रसङ्ग हामी तर अहिलेका कम्युनिस्ट नेताहरूले चाहिँ त्यो हिम्मत चाहिँ राख्छन् नेपालमा?
कार्ल मार्क्सले भन्नुभएको छ। म तपाईँलाई चाहिँ भन्छु कि कसैले पढ्नु पर्यो कार्ल मार्क्स हो यो भनाइ। कार्ल मार्क्स साँच्चै महान व्यक्ति हुन्।
कार्ल मार्क्स जनताले त पढ्लान् कि नेपालका कम्युनिस्ट नेताहरू आफैले चाहिँ पढाएको छन् कि छैनन्?
कति नै पढ्ने पनि छन् नपढ्ने पनि छन् नि। हामी जिन्दगी कार्ल मार्क्स पढिरहेको छौँ, आज पनि कार्ल मार्क्स पढिरहेको थियौँ, विद्यार्थी हुँदा पढ्दा स्कुलमा पढ्दा पनि कार्ल मार्क्स पढिरहेको थिएँ।
ठिक छ, अब प्रसङ्ग बदलौँ।
म जस्ता कति होला नि यहाँ। त्यसो भएको हुनाले कतिपय नपढेरै चाहिँ हट्टहुट्टमा नेता हुने खालका छन्, त्यो नभएको होइन, होइन।
तपाईँको
हिजोको दुःख, हिजोको त्याग, हिजोको बलिदान, त्यो चाहिँ कुरा इतिहास भयो होइन।
अहिले तपाईँले भने जस्तै कम्युनिस्ट नेताहरूमा पनि अध्ययनभन्दा पनि भाइरल हुने रोग बढी सवार धेरैमा देखिन्छ।
त कतिपयमा छ, सबैमा यस्तो छैन। यो सबै हामी के भन्छौँ भने सबै पार्टी उस्तै, सबै कम्युनिस्ट खराब, सबै पार्टी खराब भन्ने एउटा थेगो छ नि। यो त टोटल गलत कुरा हो नि। के नेपाली जनता सबै खराब हुन्छ? हामी सबै नेपाली जनताको छोराछोरी हो नि।
अब यहाँसँग अर्को प्रसङ्ग गरौँ कि म यहाँको बारेमा के जानकार छु भने पार्टीभित्र ठेकेदारहरूको राज छ, हरेक पार्टीभित्र हुने खानेहरूले पार्टी चलाउँछन्।
हजुर हजुर।
पैसा नहुँदा तपाईँ आफै स्वयं म चुनाव लड्दिनँ भनेर मैदान छोड्नुभयो, म लड्न सक्दिनँ, चुनाव महँगो छ, मसँग पैसा छैन भने यहाँको व्यक्तित्वको बारेमा जानकार छौँ। अब यहाँको पार्टीको एउटा कुरा गरौँ कि नेकपा एमाले अहिले रोगबाट ग्रसित भएको हो।
म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ संसारमा चाहिँ एकदम म अलिकति सैद्धान्तिक बढी कुरा गर्छु।
तपाईँ प्रष्टवक्ता हो, इमान्दार नेता हो, होइन?
एउटा कुरा के बुझ्नुपर्छ भने संसारमा रोगै नलाग्ने मान्छे कमै होला संसारमा।
रोग यतिसम्म बनिसक्यो कि, रोग यतिसम्म बल्झिसक्यो कि तपाईँहरू अध्यक्षकै अपरेसन गरेर अर्को अध्यक्षको खोजीमा हुनुहुन्छ।
मान्छे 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 होइन, संसारमा तपाईँको चाहिँ जुनसुकै पार्टी तपाईँ विश्वको इतिहासमा पार्टी हेर्नुभयो भने लेनिनले चलाएको पार्टी, मार्क्सले पनि पार्टी चलाए, माओसेतुङले चलाए, अरू देशमा धेरैले चलाए, संसारभरिका पार्टी।
यो प्रसङ्ग मैले कतातिर सङ्केत गरेँ यहाँले बुझ्नु भएको छ।
मैले के भन्न खोजिरहेको छु भने संसारभरिका हरेक पार्टीको हिस्ट्री हामी हेर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ कमजोरी बिनाको पार्टी यो संसारमा आजसम्म बनेकै छैन।
एकचोटि नायक भएको व्यक्ति सधैँभरि नायक नरहन पनि सक्छ, होइन?
कति उदाहरण छन् संसारमा, कति उदाहरण।
नेपालमै पनि छन्
एकपटक संसारमा सबभन्दा चर्चित मान्छेहरू अर्को पटक कति दुनियाँमा छन्, कति पढिया छ त्यो इतिहास।
क्रान्तिवीरहरू, लाल गद्दार भएका उदाहरणहरू पनि छन्।
त्यसो भएको हुनाले चाहिँ म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ एमाले चाहिँ एउटा विशाल जुन पार्टी छ त्यसभित्र कमजोरीहरू होलान्, त्यसभित्र रोग सबैलाई लाग्छ, काङ्ग्रेसलाई रोग लाग्छै छैन, माओवादीलाई लाग्छ।
अहिले रोग चाहिँ लागेको हो कि होइन? एमालेलाई रोग लागेको हो? होइन, अरूको छोडौँ न, एमालेको मात्रै जाउँ न आज।
एमाले कमजोरी बिनाको पार्टी नै हुँदैन। कमजोरी बिनाको त धरतीमा पार्टी हुन्न भने एमालेमा कमजोरी छैन भने भन्न सकिन्छ?
तपाईँलाई मैले यो प्रसङ्ग कहाँ जोड्न खोजेको हो भने ओली नेतृत्वमा नेकपा एमाले जुन गति र लय समात्नु पर्थ्यो त्यो समात्न सकेन।
यसो भन्न सकिन्छ र?
पार्टी नेतृत्वबाट पार्टीमा गम्भीर प्रकारको क्षयीकरणको सम्भावना भयो। त्यसकारणले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको कमान्ड गरिदिनु पर्यो भनेर नेताहरूले गुहारेको कुरा जे आइरहेको छ नि,
मैले तपाईँलाई अघि भने कमजोरी
यसमा सत्यता छ कि छैन?
बिनाको पार्टी यो धरतीमा थिएन र हुँदैन कहिले पनि। कमजोरी बिना एमाले पनि कमजोरी बिना कहिले पनि छैन।
मेरो प्रश्नबाट भाग्नुभयो
आजसम्म म पार्टीमा लागेको जति वर्ष 50 वर्ष भयो कम्युनिस्ट पार्टीमा सङ्गठित भएर काम गर्न लागेको हो। हिजो पुष्पलालको पार्टीमा, आज नेकपा एमाले माले भागेको छैन।
तपाईँ मेरो प्रश्नबाट भाग्नुभयो।
त्यसको जवाफ दिन्छु मैले तपाईँलाई। त्यो के हो भन्दाखेरि चाहिँ कमजोरी समय समयमा छन्, अहिले पनि कमजोरीहरू छन्, ती कमजोरीहरूको आत्मसमीक्षा गर्नुपर्छ।
विद्या भण्डारीलाई पार्टी नेतृत्वमा आउन तपाईँहरूले दबाब दिएको कुरा सत्य हो कि होइन?
हामी किन दबाब दिन्छौँ?
आग्रह गरेको चाहिँ हो,
दबाब दिएको कुरा चाहिँ हामीले आग्रह गरेको कुरा असत्य हो, असत्य।
सत्य हो? त्यसो
अब कतिपय को को साथी
हो भने प्रधानमन्त्री र पार्टी अध्यक्ष स्वयंले नै केही दिन अगाडि के भन्नुभयो भने राष्ट्रपतिलाई विवादमा नतानौँ, उहाँलाई पार्टीले नै राष्ट्रपति बनाएको हो, उहाँलाई ल्याउनु परे सल्लाह गरौँला।
अब भेट्न को को
किन डराउनु भयो त्यसो भएन उहाँ?
तर एउटा तपाईँले प्रधानमन्त्रीज्यूले भनेकै कुरा अहिले बताउनु भयो नि, कसैले उचाल्न जानु हुँदैन, उचाल्ने गुटबन्दी गर्ने तरिकाले जानु हुँदैन। तर ल्याउनु पर्ने आवश्यकता हो भने यदि चाहिँ पूर्व राष्ट्रपति साँच्चै आउन खोज्या हो, फेरि एक्टिभ हुन खोज्या हो भने उहाँले त म एक्टिभ राजनीति गर्छु भन्ने हो भने त गर्न पाउनुहुन्छ नि।
उहाँले स्वभाव त्यो त सङ्केत त देखिया छ नि,
कुनै नियम कानुन कुनै चिजले संविधानले त रोक्दैन।
रोक्दैन।
म बाँकी जीवन म देशको लागि केही गर्न चाहन्छु, निष्क्रिय भएर चाहिँ के भन्दा निवासमा बसेर सुतेर म जीवन बिताउन चाहन्न, किनकि
पूर्व राष्ट्रपति एमालेको राजनीतिमा फर्किन चाहनुभयो भने तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ।
भयो भने यदि उहाँ चाहनुहुन्छ भने रोक्न मिल्दैन। यसरी यसलाई लिनुहोस् के, यदि उहाँ सक्रिय भएर राजनीति गर्न चाहनुहुन्छ भने रोक्न मिल्दैन। तर अहिले नै तपाईँ अध्यक्ष हुनुहुन्छ भनेर यो एक किसिमले चाहिँ उकेर लाउने किसिमले चलाउने तरिका गलत हो।
चर्चा कति सम्म छ भने
र यदि उहाँलाई उहाँ आउने हो र ल्याउने हो भने सल्लाह गरेर ल्याउनुपर्छ।
कोसँग सल्लाह गर्ने?
हामी सबै सल्लाह गर्नु पऱ्यो। त्यसमा मुख्य अध्यक्ष हुनुभयो, अध्यक्ष लगायत म पार्टीका नेताहरू सल्लाह गरेर उहाँलाई ल्याउनु पर्ने परिस्थिति हो भने, आवश्यकता हो भने सल्लाह गरेर लिएर आउनुपर्छ। उहाँ गर्न चाहेको भने आउन सक्नुहुन्छ भने आउन सक्नुहुन्छ।
उहाँले आउन चाह्यो भने एमाले अध्यक्ष बनाउन सक्छ,
अध्यक्ष बनाउनु त महाधिवेशन कुरा हो, यो कहाँबाट आउँछ अध्यक्ष कुरा?
सहमतिमा पनि त हुन सक्छ नि।
होइन, अध्यक्ष त अहिले अध्यक्ष केपी कमन हुनुहुन्छ, अब 11औँ महाधिवेशन हामीले गर्ने हो। त्यो 11औँ महाधिवेशन को अध्यक्ष हुन्छ? महाधिवेशनले टुङ्गो लगाउँछ। हामी को हौँ कि अहिले चाहिँ अध्यक्ष बाँड्दै हिँड्ने या अध्यक्ष बनाउँदै हिँड्ने? यसले भाँडमैलो मचिन्छ। त्यसो भएको हुनाले मैले
तर यसको सुरुवात त भइसक्यो नि एमालेभित्र, यसको सूचना त छ नि तपाईँलाई होइन?
त त्यसो भए मैले छोटकरीमा भनिसकेँ। के भने यदि पूर्व राष्ट्रपति राजनीतिमा आउन चाहनुहुन्छ, पार्टीमा काम गर्न चाहनुहुन्छ भने त्यसलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ, त्यसलाई स्वागत गर्नुपर्छ, एक नम्बर कुरा। दोस्रो नम्बर, आउँदाखेरि सहमति गरेर सल्लाह गरेर आउनुपर्छ। तेस्रो कुरा, अध्यक्ष बन्ने हो कि होइन महाधिवेशनले टुङ्गो लगाउँछ। कुरो टुङ्गिएन कुरा। तपाईँको प्रश्नको उत्तर त सबै आयो नि, यो तिनवटा प्रश्नको जवाब आयो कि आएन? यो मैले भनिसकेपछि त यसले त एउटा सङ्केत गर्यो नि।
तर पार्टीभित्र पेलानमा परेका मान्छेहरू, हिजो माधव नेपालको पक्षमा खुलेका मान्छेहरू, आज तपाईँहरूको पार्टीको मूल नेतृत्वबाट प्रताडित भएकाहरू त पूर्व राष्ट्रपतिको शरणमा त पुगिरहेका छन् नि। खोइ न्याय भएन हजुर।
कसैलाई चित्त म के भन्छु भन्दाखेरि तपाईँको यो महत्त्वपूर्ण मिडियाबाट, जनता टेलिभिजनबाट जुन जुन साथीहरू अन्याय परेको महसुस गर्नुभएको छ, जुन जुन साथीहरूलाई चित्त बुझिरहेको छैन कतिपय कुरामा, निर्णयमा, कतिपय नीतिमा, कतिपय कुराहरूमा, ती सवालहरू, ती विषयवस्तुहरू तलदेखि माथिसम्मको जुन हाम्रो जुन संरचना छ, सङ्गठनात्मक संरचना छ विधान बमोजिम, प्रत्येक साथीले आत्मविश्वासका साथ, दृढताका साथ आफूलाई चित्त नबुझेको कुरा कमिटीका बैठकमा उठाउनुपर्छ।
एमालेभित्र त्यो अवस्था छ कि केपी ओलीका विरुद्ध आलोचना गर्न सक्ने छाती पिटेर हिम्मत हुने वातावरण छ र?
विरुद्ध होइन,
प्रवृत्तिका विरुद्ध
पार्टीभित्र भएका कमजोरी कसैले गरेका छ भने सम्बन्धित कमिटीमा, केन्द्रीय कमिटीका सदस्यले केन्द्रीय कमिटीमा उठाऊ, सचिवालयका सदस्यले सचिवालयमा उठाऊ, र कसले लाउँछ टेप?
त्यो माहौल छ, तर मुखमा टेप लगाइन्छ अनि बोल हो।
तपाईँलाई तपाईँ बोल्नुहोस्, लगाइएको छैन, लागेको छैन।
बिन्द्रा पाण्डेको मुखमा टेप लगाइयो, भीम रावलको मुखमा टेप लगाइयो, अनि कारबाहीको पत्र त ड्याम कि ड्याम ठोक्नुहुन्छ त तपाईँहरू।
प्रश्न। अनि कहिलेकाहीँ के हुन्छ भने पार्टीले चाहिँ
त्यत्तिका मान्छेहरूलाई कैयौँ नामहरू छन् कि
स्पष्टीकरण सोध्नै नपाइने,
उनीहरूलाई त पार्टीमा ठाउँ नै दिनु भएन नि तपाईँहरूले, होइन? कैयौँ मान्छेहरूलाई।
स्पष्टीकरण सोध्दैमा टेप लागेको भन्ने कुरा हुँदैन। उहाँहरूलाई सोधियो, उहाँले जवाब दिनुभएको छ, होइन? उहाँहरूलाई सोधियो,
भीम रावलले मसँग के भन्नुभयो भने मैले कैयौँ पटक पार्टी अध्यक्षलाई भेट्न खोजेँ, टेलिफोन गरेँ, सुझाव दिन खोजेँ, सरकारकै विषयमा पनि, अन्य कूटनीतिक र परराष्ट्र सम्बन्धका विषयमा पनि, तर मलाई रिस्पोन्स गरिएन। मसँगको अन्तर्वार्तामा भन्नुभएको छ।
त्यो त उहाँहरूले चाहिँ उहाँले अब उहाँ चाहिँ भेट भयो, उहाँ चाहिँ अध्यक्षसित भेट भयो पार्टी कार्यालयमा। पार्टी कार्यालयमा भीम रावलजी र हाम्रो पार्टी
आफूसँग प्रतिस्पर्धा गरेका मान्छेलाई भेटै नदिने जो प्रवृत्ति तपाईँहरूको पार्टीमा देखियो नि,
त पार्टी कार्यालयमा 2 घन्टा, पार्टी कार्यालय यहाँ सुन्नुहोस्, पार्टी कार्यालयमा 2 घन्टा कुराकानी भयो नि त, हाम्रो अध्यक्ष र भीम रावलजीको बिचमा पार्टी कार्यालयमा 2 घन्टा कुराकानी भएको छ।
छानी छानी हराउने, छानी छानी जिताउने, यो रोग त देखियो नि है।
आसी भेटघाट त भयो नि त, कुराकानी त भयो त। के कुराकानी भयो त्यो दुईजना थाहा छ, त्यो त सबै बाहिर सार्वजनिक त सबै कुरा आएको छैन। त दुईजनालाई थाहा छ भने उहाँहरू के भनेर चाहिँ छुट्टिनु हो र के फेरि भेटौँला भनेर छुट्टिनु हो कि किन किन भेट भएन, यसबारेमा उहाँहरू दुईजनालाई चाहिँ त्यो अध्यक्षलाई थाहा छ।
जानकारी हुने कुरा भयो।
किनभने उहाँ 2 घन्टा के कुरा गर्नु हामी त्यहाँ छैनौँ। त्यो भएको हुनाले यो त या त भीम रावलजीलाई थाहा छ किन भेट भएन,
जस्तो तपाईँहरूको पार्टीमा पारदर्शिता चाहिँ हराउँदै गयो है पछिल्लो समयमा।
होइन पारदर्शी छ नि सबै। हाम्रो चाहिँ बैठक बस्छ, चार टेलिभिजनले गएर खिचिरहेको हुन्छ, बोलिरहेको हुन्छ, सबै मान्छे बोलिरहेछन्
देखिएको कुरा मात्रै हो नि त, नदेखिएका कुराहरू हुन्छ नि जो तपाईँहरू जतिको मान्छेलाई पनि थाहा हुँदैन।
तर कैयौँ कुरा यस्ता कुरा हुन्छन् कि तपाईँका जम्मै कुरा श्रीमतीलाई थाहा हुन्न, श्रीमतीका जम्मै कुरा तपाईँलाई थाहा हुन्न। जीवन त
तर पार्टीको केन्द्रीय सदस्यले सडकमा बोल्दै हिँड्ने, पार्टीका पदाधिकारी बेखबर हुने।
जीवन सबै ट्रान्सपरेन्ट हुन्छ भन्ने हुनन् नै। मैले तपाईँलाई भनिसकेँ जीवन कस्तो छ, तपाईँका सबै कुरा श्रीमतीलाई जम्मै थाहा नहुन सक्छ। आज तपाईँले दिनभरिमा कसरी भेट्नुभयो, कहाँ कुरा गर्नुभयो श्रीमतीलाई थाहा हुन्छ? हुँदैन नि, नहुन सक्छ नि। त्यसो अविश्वास होइन नि। त्यसो भन्दैमा आज तपाईँले दिनभरि कहाँ कहाँ कसलाई भेट्नु, कहाँ कुराकानी गर्नु, साँझ आएर रिपोर्ट गर्नुपर्छ भनेर उहाँले भन्न मिल्छ र? तपाईँ मेन मेन कुरा भन्नुहुन्छ होला।
तपाईँ त एउटा
यो जीवन हो के हो? यो जीवन के हो?
चलिरहन्छ होइन।
यो जीवन कस्तो छ भन्दाखेरि जम्मै कुरा एकदम नाङ्गो हुनुपर्छ भन्ने कुरा यो दुनियाँ हुँदैन।
अब तपाईँ त एउटा पुरानो इतिहास बोकेको नेता पनि हुनुहुन्छ कि 84 भन्दा पहिले जुन बिन्दुबाट नेकपा विभाजन भएर पूर्व माओवादी पूर्ववत अवस्थामा, नेकपा एमाले आफ्नो पुरानो अवस्थामा र त्यसपछि माधव कुमार नेपालजीले नयाँ पार्टी गठन गर्नुभयो नि, फेरि मिलनको गोरेटो कहीँ चाहिँ जोडिन सक्छ भन्ने चाहिँ लाग्छ यहाँलाई?
हजुर,
अब
म के भन्छु भन्दाखेरि हामी राजनीति किन गरे, कम्युनिस्ट राजनीति किन गरे? जनताको लागि, देशको लागि हो कि अर्कैको लागि, कि गुटको लागि, कुर्सीको लागि, पदको लागि, पैसाको लागि?
देखिन त तपाईँले जे अहिले भन्नुभयो त्यही देखिया छ, गुटको लागि, पदका लागि, कुर्सीका लागि
तर हामीले बुझेको, मैले पढेको, मैले बुझेको, हाम्रो महाधिवेशनले पास गरेका डकुमेन्टले के भन्छ भने हामीले राजनीति देश र जनताको लागि गरे हो, हामी त्यही पास गरेका छौँ पटक पटक महाधिवेशनबाट, होइन? त देश र जनताको लागि राजनीति हो भने
फरक फरक कम्युनिस्टका किराना पसलहरू किन,
यदि त्यसो हो भने र तपाईँको लक्ष्य एउटै हो, उद्देश्य एउटै हो, तपाईँको चाहिँ तपाईँ भन्नुहुन्छ समाजवाद प्राप्ति त हाम्रो रणनीतिक लक्ष्य हो, तपाईँ भन्नुहुन्छ समाजवादको आधार तयार गर्ने हो अहिले, तपाईँले भन्नुहुन्छ किसान मजदुर श्रमजीवी जनताको चाहिँ यहाँ चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूको जीवनको लागि काम गर्ने हो, समानताको कुरा गर्नुहुन्छ, न्यायपूर्ण समाजको कुरा गर्नुहुन्छ, समतामूलक समाजको कुरा गर्नुहुन्छ, भ्रष्टाचार अन्त्य गर्ने कुरा गर्नुहुन्छ, सबैले त्यही गर्नुहुन्छ। टेलिभिजनमा त सबै नेताहरूको त्यही त सोच्छौँ हामी। तपाईँ चुनाव बहिष्कार गरेर हतियार उठाउनु त होइन होला,
लक्ष्य एउटै, गोरेटो किन फरक भन्न खोज्नुभएको?
तपाईँले विद्रोह गर्ने त होइन अहिले। आखिर तपाईँ चुनावमै जाने हो, जनताबाट स्वीकृत भएरै जाने हो, जनताले पत्याएपछि नै जाने हो। सबैको बाटो त्यही हो, धेरैको, सबैको नभनौँ, तपाईँ सबैको बाटो धेरैको बाटो त्यही भयो भनेदेखि तपाईँ मिल्न नसक्ने कारण के हो त? किन तपाईँ मिल्दाखेरि तपाईँ सबै जित्नुहुन्छ, तपाईँ मिल्न सक्दाखेरि के हुन्छ? तपाईँले चाहिँ
अझै त्यो सम्भावना जीवित छ? प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली एउटै पार्टीमा अटाउन सक्ने सम्भावना जीवित चाहिँ देख्नुहुन्छ यहाँले?
अब अहिले त कुनै सम्भावना छैन, त्यो पनि बुझ्नु पर्यो। अहिले चाहिँ स्थिति के छ भन्दाखेरि अन्तर्भूत बढिया छ, कटुतापूर्ण छ। तर चाहिँ म के भन्छु भन्दाखेरि यो सधैँभरि यस्तै रहिरहनुपर्छ भन्ने ढङ्गले कम्युनिस्टहरू दर्जनौँ टुक्रामा बाँडिरहने र चाहिँ अनि त्यसले फाइदा अरूले लिइरहने, त्यसको घाटा जनतालाई हुने र त्यसको घाटा देशलाई हुने।
त्यसको फाइदा अरूले लिइरहने।
सवाल यहाँनिर छ। तपाईँ फुट्दा जनतालाई घाटा हुन्छ, नोक्सान हुन्छ, तपाईँ फुट्दा देशलाई नोक्सान हुन्छ, तपाईँ मिल्दा देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, तपाईँ मिल्दा जनता खुसी हुन्छन्, तपाईँ मिल्दा देश हाँस्छ भने तपाईँले लिने बाटो के हो? तपाईँ कुन बाटोले? यद्यपि अहिले मिल्न सक्ने सम्भावना छैन, त्यो एउटा वस्तुगत कुरा हो, मैले आदर्शवादी कुरा गरे होइन। तर साँचो कुरा के हो त?
तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने विचार र सिद्धान्तको लडाइँ छैन, बाटो सबैको उस्ता उस्तै देखिन्छ, शब्द मात्रै तलमाथि होलान्।
साँचो कुरा के हो? तपाईँ चुनाव लड्नुहुन्छ, चुनाव जित्ने हो, तपाईँ मन्त्री, अब चित्रबहादुरजी पनि मन्त्री बने नै हो, सीपी मैनाली उप प्रधानमन्त्री बनेको हो, चित्रबहादुरजी उप प्रधानमन्त्री बनेकै हो, चुनावबाट सांसद हुनुहुने, मन्त्री बन्न हुने, उप प्रधानमन्त्री बन्न हुने, अनि तर तपाईँहरू कोही मिल्नै नहुने हुन्छ।
मोहन विक्रमजीको परिवार सांसद बनेकै हो। मैले तपाईँलाई भनेको, मैले त
समस्या कहाँनिर छ? मैले त यो सबैलाई सोधे हो के, मेरो मनमा यो प्रश्न
तपाईँलाई सोध्न खोजेको केपी ओली, प्रचण्ड, माधव कुमार नेपालको मेन समस्या भनेको विचार र राजनीति र सिद्धान्तको भन्दा पनि इगोको समस्या हो भन्ने चाहिँ मान्नुहुन्छ तपाईँ?
अहिले तत्काल सम्भव छैन। के को हो, के को हो, के को हो त्यो? अब त्यो उहाँहरूले मैले त प्रश्न सोधेँ,
तपाईँलाई चाहिँ के लाग्छ, के को हुन सक्ला?
धेरै कुरा खोज्नुपर्छ, अलि अनुसन्धान गर्नु।
तपाईँ त अनुसन्धान गर्ने मान्छे हो नि।
त्यसो भएको हुनाले यो चाहिँ के भन्दा सधैँभरि फुटिरहनुपर्छ भन्ने कुरा गलत हो। यति अस्ति कुरो पुऱ्यो नि त। यो चाहिँ सब तपाईँको लक्ष्य एउटै, जाने बाटो एउटै, उद्देश्य एउटै, कार्यनीति एउटै छ, रणनीति एउटै छ भनेपछि ए बाबा 100% सबै कुरा कहाँ दुनियाँमा कसको मिल्या हुन्छ? तपाईँ घरमा श्रीमान श्रीमती हुनुहुन्छ, सबभन्दा घनिष्ठ हुन्छ, तर तपाईँहरूको दुईजनाको बिचमा कुरा मिल्दैन। तपाईँको छोरा एउटा छोरी एउटा छ, माया गरेर राख्नु भएको छ, चारजनाको परिवार छ, छोरी एक थोक भन्ने आउँछ, छोरा एक थोक भन्ने आउँछ, श्रीमती एउटा भन्ने आउँछ, श्रीमान एउटै भन्ने, यो जीवन हो। अनि एउटा सानो परिवारमा, चारजनाको परिवारमा, दुईजनाको परिवारमा पनि अन्तर्विरोध हुन्छ भने पार्टी पार्टीमा त अन्तर्विरोध हुन्छ नि त, विभिन्न विषयमा हुन्छ। तर मुख्य उद्देश्य के हो, मुख्य लक्ष्य के हो? त मुख्य लक्ष्य जनता हो, मुख्य लक्ष्य यो देश हो, देशको सुख र समृद्धि शान्ति यो तपाईँको लक्ष्य हो, त्यो हाम्रो लक्ष्य हो। त्यसैको लागि हामीले यत्रो जीवन चाहिँ चला गएर आएको, त्यसैको लागि जेल बसेको, त्यसैको लागि शहीद भएको, बलिदान भएको भने मिलनको बिन्दु कसरी होला त? हिजो हामीले पार्टी एकता गऱ्यौँ, तर त्यो अपरिपक्व एकता भयो, अपरिपक्व भयो क्या त्यो। जस्तै वाममोर्चा बनाएर सरकार पनि चल्न सक्थ्यो नि त, तर सरकार बनाइयो टिकाउनु पर्थ्यो।
सक्थ्यो।
म त के भन्छु भने टिकाउन सकिन्थ्यो भन्ने लाग्छ मलाई,
माओवादी र एमालेको एकता टिकाउन सकिन्थ्यो।
त्यति त्यो एकता यो मैले जानेर गर्दैछु। म प्रत्येक घटनाक्रममा इन्भल्भ भएको मान्छे हो नि त, जिम्मेवारीको हिसाबले पनि प्रत्येक घटनाको आज मैले विश्लेषण गर्दाखेरि मलाई एकदम विश्वास के छ भन्दाखेरि कुन कुन घटनामा चाहिँ नमिलेको कहाँ कहाँ नै मिलाउन सक्थ्यौँ भने एकै घटनाको विश्लेषण गर्न सकिन्छ नि। कुन बेलामा अन्तर्विरोध बढ्यो, कुन बेलामा चोइटो, कुन बेलामा चाहिँ पन्छियो, कुन बेला तितो पिरो भयो, त्यो नगरेर यसो गरेर हुन्थ्यो भन्ने सल्युसन छ नि मसित त। म सल्युसनसहित भन्न सक्छु के नै, सोल्युसनसहित यदि त्यसबारेमा छलफल चल्यो भने, कहिले यसो समीक्षा भयो भने मलाई के छ भन्दाखेरि त्यो टिकाउन सकिन्थ्यो।
सुझाव दिनुहुन्छ नेताहरूलाई?
कसको कहाँनिर कमजोरी भयो, कुनै एउटा खालि चाहिँ प्रचण्डलाई मात्रै दोष या त भनौँ केपी ओलीलाई मात्रै, अहिले त छ नि त यो केपीले गर्दा बिग्रो, केपीले गर्दा बिग्रो भन्ने पनि छ होइन। त्यो सबै कुराका त छन् नि विश्लेषण, घटना छन् नि, तथ्य छन् नि, हामी टिकाउन सकेनौँ। त्यसमा हामीको सबै जो दोषी कमजोरी हो, सबै कमजोरी हो। त्यसो भएको हुनाले यो आत्मसमीक्षाको विषय मात्रै हो। तर त्यसो भएको हुनाले आइन्दा आउने दिनमा जति सम्भव हुन्छ नेपालका कम्युनिस्टहरू मिल्दै जाने वातावरण तयार गर्नुपर्छ। आज त्यो सम्भव छैन, आज त्यो सम्भव छैन, त्यो आदर्श कुरा गरे पनि हुँदैन।
कतिपयले के भन्छन् भने तपाईँले यसमै जोडे कि ओली, प्रचण्ड र माधव कुमार नेपाल तीनजनाले नै एकजना मिलाउन सक्ने व्यक्तिको खोजी गरिरहेका छन्।
हजुर,
त्यो पात्र भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बन्न सक्नुहुन्छ। त्यस कारणले पनि उहाँ नेकपा एमालेको राजनीतिमा फर्किने कुरा कम्युनिस्टहरूका लागि पनि सकारात्मक बन्न सक्छ भन्ने चर्चा पनि तपाईँहरूकै नेता कार्यकर्ताले गर्न थालेका छन्।
गर्न थाल्यो भने अब त्यसमा चाहिँ उहाँको चाहिँ के यसमा आधार, अब त्यो त चाहिँ के भन्दा हाइपोथेटिकल कुरा हो, काल्पनिक कुरा हो त्यो, होइन।
यसमा चाहिँ यहाँको केही टिप्पणी छ?
त्यस्तो हुनै सक्दैन, यो पनि सकिन्न भन्न। तर त्यस्तो हुनसक्छ भन्ने के आधार छ? त्यो दुइटै कुरा छ के किन जबसम्म त्यो हुँदैन, हुने दिशातर्फ गएकै छैन, केही पनि त्यसको स्टेपै अलिकति
यी तीनजना इगोले सिद्धिने भए, त्यस कारणले अर्को कोही मान्छे चाहियो भन्ने छ कि?
त्यसको कुनै पनि एउटा स्टार्टिङ केही पनि सुरुवात नै भएको छैन, सकारात्मक सङ्केतहरू नै छैनन् भने अहिले नै त्यो टुङ्गोमा कसरी पुग्न सकिन्छ र? अहिले नै त्यो टुङ्गोमा कसरी पुग्न सकिन्छ? अब कतिपय साथीहरू टुङ्गोमा पुग्नु भएको छ भने त्यो आधार होला उहाँहरूसित, ती कारण होला उहाँहरूसित, उहाँहरूले भन्नु सक्नु होला। तर मैले त अहिले तुरुन्तै फेरि कसैले चाहिँ एकदम जादुमय तरिकाले दुनियाँ चल्छ? चल्दैन त। जादु छुट्टै चिज हो नि, जादुमय तरिकाले चल्दैन। पार्टीहरू चलाउने कुरा, देश चलाउने कुरा हुन्छ नि, मान्छे जादुमय तरिकाले चलाउने त्यस्तो हुँदैन, हुँदै हुँदैन। त्यो मान्छेको कल्पना मात्रै हो त्यो। त्यसो भएको हुनाले अब त्यस्तो चाहिँ अब सम्भावना के हुँदै हुँदैन त भन्दाखेरि अब हुँदैन नै भन्न त के सकिन्छ र, हुँदैन नै भन्न त के सकिन्छ र? तर त्यस्तो जादु के छ, कसरी छ त्यो सम्भव होइन, त्यो गरेपछि थाहा होला, भएपछि थाहा होला। त्यसो भएको हुनाले चाहिँ अहिले अब त्यस्तो किसिमको जो बाहिर चर्चा छ त्यो चर्चा गर्नेहरूले विश्लेषण गर्ने कुरा होला, तर मैले अहिले त त्यस्तो देख्दिनँ।
मैले त्यस्तो देख्दिनँ अहिले तत्काल कुनै।
सुदूर भविष्यमा त्यो नहोला भन्न चाहिँ सकिन्छ।
सुदूर भविष्यमा त
राजनीति हो, जे पनि हुनसक्छ।
असम्भव के हुन्छ र? अहिले हामीले जे गरिरहेछौँ कैयौँ
त्यसमाथि कम्युनिस्टहरू त चमत्कार गर्न त माहिरै हुन्छ।
चमत्कार त चमत्कार भन्ने कुरा गलत कुरा हो, त्यो मान्छेले आफै गर्ने कुरा हो त्यो, होइन। चमत्कार भनेको अचानक आइलाग्ने जस्तो कल्पना गरिन्छ, त्यस्तो हुँदैन, होइन। चमत्कारिक व्यक्ति पनि
मन मिल्दा भगवान, मन नमिल्दा राक्षस भन्ने त कम्युनिस्टहरू त सजिलो भाषा छ नि त, होइन?
त्यो मार्क्सवाद विरोधी कुरा हो। तपाईँले कम्युनिस्टले भन्छन् भन्नुहुन्छ नि,
मन मिल्दा भगवान देवत्वकरण गर्ने,
कम्युनिस्टलेहरूले यदि मार्क्सवादलाई मार्गदर्शक सिद्धान्त मान्छन् भने, होइन, कुनै व्यक्तिको देवत्वकरण,
यो विज्ञान विरोधी कुरा हो,
र कुनै व्यक्तिको राक्षसीकरण त्यो गलत कुरा हो।
राक्षसीकरण
त्यसरी जानुहुन्न। त्यसको सकारात्मक नकारात्मक कुराहरू हरेक जहिले पनि तपाईँ जतिसुकै रिस उठेको भए तापनि, होइन, आज काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाएकै छन्, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएकै छन्, अनि कहिले मारामार काटाकाट पनि यिनी गरिरहेछन् भनेपछि स्थिति यस्तो हुँदो रहेछ नि त। परिस्थिति कसरी चेन्ज हुँदो रहेछ, होइन। प्रचण्डलाई चाहिँ प्रधानमन्त्री मान्नुपर्ने स्थिति पनि आउँदो रहेछ। काङ्ग्रेसले केपी ओलीलाई चाहिँ के भन्दा 2 वर्ष प्रधानमन्त्री चलाउनुहोस् भनेर भन्ने दिन पनि आउँदो रहेछ नि।
आउँदो रहेछ।
सोचौँ त हामी, सोचौँ त। हिजो 5 दलीय गठबन्धन भएको बेलामा हाम्रो अध्यक्षको काङ्ग्रेसका केही नेताहरूले गरेको खण्डन र विरोध चाहिँ हामीले अहिले सम्झिने हो भने यस्तो कल्पना हुन्थ्यो त्यति बेला? हुँदैन थियो नि। तर यो हुँदो रहेछ नि त।
राजनीतिमा जे पनि हुन्छ,
हेर्नुहोस्, यस्तो हुनसक्छ। तर जे पनि हुन्छ भन्नुको अर्थ चाहिँ त्यो देश
अनैतिक हुनु भएन,
र जनताको हितको लागि हुनु पर्यो। म त के भन्छु नि, नैतिक र अनैतिक भन्नेको कुरा पनि जनताको हितमा छ भने त्यो नैतिक हो।
अनैतिक हुनु भएन। अब हाम्रो एउटा अन्तिम सेगमेन्ट छ, हामी अन्त्यतिर पनि छौँ कि हामी केही नेताहरूको नाम लिन्छौँ र यहाँले एक शब्दमा उहाँको विश्लेषण गर्नुपर्ने हुन्छ, एक शब्दमा टिप्पणी,
हजुर, अब यो त मलाई अप्ठ्यारो विषय के भन्नु, म व्यक्तिको कहिले पनि चर्चा परिचर्चा प्रशंसा या अब बढी प्रशंसा बढी चाहिँ आलोचना म त्यसो।
प्रशंसा गर्नु परेन, एक शब्दमा तपाईँको दिमागमा के आउँछ उहाँलाई सम्झिँदा भन्ने कुरा चाहिँ हामी केही कम्युनिस्ट नेताहरूकै नाम ल्याउँ।
अच्छा,
एक शब्दमा मदन भण्डारी,
मेरो चाहिँ अब मदन भण्डारी त नेपालको कम्युनिस्ट आन्दोलनको 1 नम्बर पुष्पला, दोस्रो नम्बर मदन भण्डारीको मुख्य विशेषता के हो भने उहाँले चाहिँ वास्तवमा नेपाल कम्युनिस्ट आन्दोलनमा चाहिँ नयाँ
केपी शर्मा ओली,
विचार दिने जुन काम गर्नु त्यो ऐतिहासिक काम हो।
केपी शर्मा ओली एक शब्दमा,
केपी शर्मा ओली चाहिँ तीक्ष्ण, सार्प, तीक्ष्ण र चाहिँ अत्यन्त दृढ।
माधव कुमार नेपाल,
माधव कुमार नेपाल चाहिँ गतिशील, लचिलो, तर अलिकति आइडियोलोजिकल वैचारिक पक्ष चाहिँ कमजोर।
झलनाथ खनाल,
शास्त्रीय अध्ययन भएको अध्ययनमा चाहिँ सकारात्मक भएको, तर कार्यान्वयन कुरामा चाहिँ उहाँको समस्या छ।
वामदेव गौतम,
अत्यन्त उत्साही, अत्यन्त गतिशील, क्रियाशील, तर अस्थिरता।
विद्यादेवी भण्डारी,
विद्यादेवी भण्डारी एउटा अलिक दृढ अठोट एउटा हुन्छ नि मान्छेको, अठोट भएको, अब कमजोरी जो कसैमा किन केही न केही सबैका कमजोर पक्ष हुन्छन्।
मोहन वैद्य,
अत्यन्त अध्ययनशील,
नेत्रविक्रम चन्द,
अलिक गतिशील मान्छे।
तपाईँहरूको एक समयको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
उहाँको पनि अब गतिशीलता र अस्थिरता, उहाँले अस्थिरतालाई नै त्यो गतिशीलता ठान्नुहुन्छ, तर गतिशीलता र अस्थिरता फरक चिज हो। उहाँ चाहिँ एउटा चाहिँ गतिशीलता देखिन्छ, त्यो सकारात्मक कुरा हो, तर उहाँको पनि समस्या अस्थिरता हो।
तपाईँहरूको 11औं महाधिवेशनमा महिला अध्यक्ष कि पुरुष अध्यक्ष?
महाधिवेशनले जसलाई निर्णय गर्छ त्यही हुन्छ।
हस्, हामीलाई समय दिनुभयो, समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, जनता बहसको आजको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।